मिठो छ?
मिठो छैन।
छोरी फालिदिन्छ कि?
मिठो छ?
उसो किन फालिदिन्छ त है?
ल, यसरी चाहिँ माछा बनाएर यो सर्दीमा
सर्दी हटाउन भने।
रुवाखोकी पनि जाने, स्वस्थ पनि भइने, मिठो पनि हुने।
अन्डा ल्याएर।
हाम्रो तराईको लोकल माछा है। ल हेरौँ, तराईको लोकल माछा भर्खर मारेर ल्याएको, ताजै छ। यी फुती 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 गर्छ। ल गाइज, को कोलाई खान मन छ भन्नलाई यसो म्यासेज गर्नु होला है। अब चाहिँ यसलाई चाहिँ स्पेसल लोकल माछालाई टक्क हान्छ न जाम, अब यहाँ पखाल्नुपर्छ यसलाई। लोकल माछालाई फ्राई गर्नुपर्छ। चक्क पारेर माछा बन्दैछ साथी हो। यहाँ चाहिँ आज चाहिँ अब माछा स्पेसल पुरा लोकल माछा बनाएर खाने भनेर हाम्रो कि मेरो बुढी पनि पुरा मक्खै छ, पुरा मक्खै छ माछाको झोल खाने भनेर। आज माछाको झोल होइन, फेरि माछा फ्राई गरेर खाने। स्पेसल माछा बनाएर खुवाउँछु है म। स्पेसल माछा तपाईँलाई यसलाई चाहिँ कस्तो बनाउँछु भन्ने कुरो तपाईँलाई म अहिले बनाएर देखाउँछु। अनि त्यसपछि तपाईँले पनि रेसिपी मजाले सेभ गरेर राख्नुलाई रेसिपी यस्तो मिठो। अहिले पानी आइरहेको छ सम्झिँदै, हो कि कान्छी? हो नि? तँलाई तेरो पनि पानी आयो सम्झेर?
छैन मेरो पानी।
ल, यहाँ बन्दैछ अझै, यतातिर आधा बनिसक्यो, यी यतातिर बन्दैछ। यी माछा फड्किरहेछन् अझै, कोही त अझै फड्किरहेछन् है गाइज। ल, म बन्दैछु, यो रेडी गरेर फेरि म त्यसपछि अनि रेसिपी तयार गर्छु। भिडियो हेर्दै गर्नु होला, मजा छ, वाला हुन्छ फेरि। अब चाहिँ यसमा मरमसला सब हालेर यसलाई चाहिँ मिक्स गरिसकेँ मैले। यहाँ देख्न सक्नुहुन्छ सबै मिक्स मरमसला मिक्स भइसक्यो मस्तसँग। मसला आफ्नो स्वादअनुसार नुन सबै है, सबै हालिसकेँ। यसलाई चाहिँ एकछिन चाहिँ अब 5 मिनटको लागि म चाहिँ यसलाई चाहिँ यत्तिकै मेडिएसन भन्छ के भन्छ साथी है, के के भन्छ त्यो चाहिँ गर्नु पऱ्यो। अब चाहिँ एकछिन चाहिँ यसलाई चाहिँ यत्तिकै सब पखाली रेडी गरी मसला हालेर मसला पनि मिक्स गरिसकेँ मैले। सबै सम्पूर्ण आफूलाई आवश्यक पर्ने आफूलाई मिठो लाग्ने मसला चाहिँ हाल्नु होला सबैजना है, मजाले हाल्नु सक्नुहुन्छ। अब यसलाई चाहिँ धेरै एक्स्ट्रा केही गर्नु पर्दैन है साथी, धेरै एक्स्ट्रा केही गर्नु पर्दैन, म्यारिनेट गरेर राखौँ। अब तेल उतातिर म तेल तताउनु सुरु गर्छु। खै कान्छो, तेल तताउनु पऱ्यो त, जानु पऱ्यो। ल, अब चाहिँ तेल ग्यासमा चाहिँ तेल तताएर यसलाई चाहिँ यत्तिकै जुनमा बनायो भने हुन्छ, यसलाई चाहिँ यत्तिकै राख्छु है त। यसलाई चाहिँ यत्तिकै ढाकेर यसलाई प्लेटले टक्क एकछिन ढाकेर 5 मिनटको लागि छोडिदिन्छु।
चुवाइँ गराउनु लाग्यो भन्ने।
ल, अब तेल पनि तातिसक्यो। अब चाहिँ यहाँ यसरी देख्न सक्नुहुन्छ साथीहरू, यसलाई चाहिँ यसरी यसरी टक्क त्यहाँ जति अटाउँछ त्यति राख्नु होला है, धेरै बढी पनि राखेर हुँदैन, फेरि कुरुङ कुरुङ गराउनुपर्छ, हामीले खाजा जस्तो बनाउनुपर्छ यसलाई चाहिँ। अब अनि त्यसपछि झाँझर कहाँ छ? आगोलाई चाहिँ अब हल्का कम गर्नु होला, किनभने मजाले पाकोस् है, मजाले पाकोस्, मस्तोसँग मस्तोसँग यस्तो। हजुर, पकाउने हो, खाने हो, मिठो बनाएर खानुपर्छ है छोरो है। ल, अनि हाम्रो छोरोलाई स्पेसल च्याट्ट पारेर हुन्छ। ल, अब यो पाक्दैछ पाक्दैछ। खै हाम्रो झाँझर कता छ? अब पाकिसक्यो। अब यो पाकेपछि सर यसरी चाहिँ खुरुङ खुरुङ खाजा हुने जस्तो रूपमा बनाएर पकाउनुपर्छ है। यो चाहिँ यसरी चाहिँ टक्क झाँझरमा हाल्यो, यसरी चाहिँ तेल सर नित्रियोस् है यसरी। आहा, पानी आइसक्यो मुखमा।
शीतल शीतल।
अब कहाँ रम कहाँ छ रम?
रम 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 हुन्छ यो खाँदाखेरि है साथी हो। यो चाहिँ रम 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 हुन्छ है यो खाँदाखेरि। अब यसलाई चाहिँ टक्क यसलाई चाहिँ पानीमा यसो तेल नितार्नु पऱ्यो एकछिन होइन। ए पुरा खाजा भइसकेको छ खाजा। अहिले कुरुम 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 गर्छ। ल अब टक्क तारेर रेडी भइसक्यो। अब चाहिँ
कति मिठो हो क्या
के मिठो छ? भस्मे मिठो भएको भन्नु लाग्यो यहाँ माछा सबैले। ल सानो तिमीलाई पनि मिठो छ? कति मिठो छ भन त? मिठो छ?
धेरै मिठो भन्न।
भस्मे मिठो मानेछ त। ल ल र है गाइस, यो रेसिपीले बनायो भनेपछि मैले बनाएको माछा खाने भए आउनु, माछा लिएर आउनु फेरि।
म बनाइदिन्छु।
भस्मे मिठो छ भन्छ नि यहाँ।
के के हो कालो भेउ त क्या?
मम्मीलाई मिठो लाग्यो, हाम्रो सानो मान्छेलाई मिठो लागेर गप्पा गप्पी बाबै नि क्या हो जनौ, यस्तो अचम्म भइगयो।
खाएर।
कति मिठो हो क्या हुन पनि।
हेर यो अहिले शरीर यस्तो भए पनि
भस्मे मिठो।
है मिठै हो त, मिठै हो।
अब मैले फाइभ स्टार होटल खोल्नुपर्छ। अब मैले एउटा होटल खोल्छु है।
हो अब सिद्धियो छ कि छैन? सिद्धियो।
सिद्धि हो अब लास्ट लास्ट। कति मिठो सानो मिठो छ?
मिठो छैन।
ऊ छोरी फालिदिन्छ कि
मिठो छैन।
मिठो छ? हो
ऊ छोरी किन फालिदिन्छ त नानी?
ल यसरी चाहिँ माछा बनाएर यो सर्दीमा
ख्वाप ख्वाप खानु सर्दी हटाउनलाई भने
रुवाखोकी पनि जाने, स्वस्थ पनि भइने, मिठो पनि हुने।
हो खाने जाने छ कि अन्डा लिएर आएछ।
ल
मासु मात्रै यस्तै हो कि मम्मी खाने हिँडाउनु ब्रोइलर सरेर खान।
मेरो छोरी ल खाऊ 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 खाऊ, अरू खान्छौ? फेरि ल्याउनु जाउँला, फेरि जाउँला माछा मार्न, फेरि जाउँला म अहिले खोलामा है। ल
बासेको।